नमस्कार हजुर। ल हजुरहरूलाई म एउटा गेम खेलाउँ। ल मैले नमस्कार हजुर भन्छु, यताको टिमले जित्ने कि यताको टिमले जित्ने कि यताको टिमले? हस्, नमस्कार हजुर। अब यताको टिमबाट नमस्कार हजुर। अब चाहिँ यताको टिमबाट नमस्कार हजुर। Thank you so much, मेरो लागि तिनटै बराबर। धन्यवाद सञ्चालिकाज्यू। यस गरिमामय कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सम्पूर्ण यहाँ उपस्थित हुनुभएका अतिथि गर्ज्यूहरू, त्यसै गरी मभन्दा अग्रज कलाकारहरू यता अगाडि बसिरहनु भएको छ। सम्माननीय माननीय अग्रज कलाकारहरूप्रति उच्च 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 सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी आज मलाई यति प्यारो स्टेजसम्म आमन्त्रण गराउनुहुने यस चन्द्रौटा उद्योग वाणिज्य सङ्घका प्रमुख पनि हुनुहुन्छ आदरणीय ठुलो बाबा ईश्वरी प्रसाद पाण्डे ठुलो बाबाप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी म हजुरहरूमा एउटा कुरा सेयर गर्न चाहन्छु। त्यो कुरा भन्नुभन्दा अगाडि मैले हजुरहरू लगायत यस सङ्घका प्रमुखज्यूहरूप्रति अनुमति दिन चाहे। हुन्छ कि हुँदैन हजुर? सेयर गरौँ। कुरा के चाहिँ हो भने छैठौँ चन्द्रौटा महोत्सव लागिरहेको थियो र त्यसमा चाहिँ धेरै अग्रज कलाकारहरूले आफ्नो प्रस्तुतिहरू दिइराख्नु भएको थियो। त्यसमा चाहिँ आदरणीय मामु सम्झना लामिछाने मामु पनि होइसिन्थ्यो। उहाँले कता हुनुहुन्छ, उहाँलाई पनि सम्झना छ। साथै अन्य चर्चित कलाकारहरू पनि आइसकेको थियो र आफ्नो प्रस्तुति दिइराख्नु भएको थियो। त्यतिखेर चाहिँ मलाई पनि कता कता रहर जाग्यो, मैले पनि गाउन पाएँ कस्तो हुँदो हो। मलाई एकदमै सानैदेखि गाउन पनि मन पर्थ्यो र मैले निडरका साथ स्टेजमा चढेँ। त्यतिखेर चाहिँ म भर्खर 5 वर्षकी मात्रै थिएँ, ताकि म राम्रो प्रस्तुति पनि दिन सक्दैन थिएँ, तर जानी नजानी आफ्नो प्रस्तुति दिएँ। त्यतिखेर चाहिँ मेरो प्रस्तुतिहरू मन पराइदिएर राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका पूर्व अध्यक्ष एवं लोक तथा दोहोरी गीतका चर्चित कलाकार आदरणीय ठुलो बाबा बद्री पङ्गेनी ठुलो बाबाबाट पहिलो पहिलो मायाको चिनो ग्रहण गरेँ। त्यतिखेर चाहिँ म एकदमै खुसी थिएँ। त्यसै समयमा मेरो प्रस्तुति निहालिरहनु भएको रहेछ एकजना व्यक्तित्व जो मेरो लागि भगवान बनेर आइदिनु भयो। र मेरो ड्याडी मम्मीले चाहिँ सोचिथिन्थ्यो कि छोरी यो तिम्रो लागि राम्रो क्षेत्र पनि होइन, गीत सङ्गीत तिमीलाई सुहाउँदो कुरा पनि होइन भनेर मलाई सम्झाइसिन्थ्यो। उहाँहरूले यही सोचिसिन्थ्यो कि तिमी राम्रो पढेर अगाडि बढ्नुपर्छ, यो क्षेत्र तिम्रो लागि सुहाउँदो कुरा होइन है छोरी भनेर पनि भनिसिन्थ्यो। उहाँले चाहिँ मेरो ड्याडी मम्मीलाई कन्भिन्स गर्नुभयो यही भनेर कि यो बच्चाले ठुलो भएर भविष्यमा यही गीत सङ्गीत क्षेत्रमै केही न केही त गर्न सक्छ है भनेर मेरो ड्याडी मम्मीलाई कन्भिन्स गर्नुभयो। उहाँ हुनुहुन्छ पत्रकार तथा नेत्रज्योति विद्यालयका शिक्षक आदरणीय सर शिवकुमार बेलबासा सरप्रति उच्च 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 सम्मान व्यक्त गर्न चाहन्छु। यही कहीँ हुनुहुन्छ भने कृपया स्टेजमा आइदिनु होला प्लिज। होइसिन्छ भने स्टेजमा आइदिनु होला, होइसिन्न भने ठिकै छ। त्यसै गरी मेरो प्यारो मामा मलाई हरेक ठाउँमा साथ दिनुहुन्छ, हरेक ठाउँमा हौसला दिनुहुन्छ। आदरणीय मामा मेरो जिन्दगीको एउटा दरिलो खम्बा पनि भन्न रुचाउँछु म। आदरणीय मामा जगत पौडेल मामाप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र विशेष कुरा चाहिँ के हो भने यस पश्चिम क्षेत्रकै उत्कृष्ट यानि कि शिवराज नगरपालिकाकै उत्कृष्ट क्षेत्र अर्थात् मेरो स्कुल जहाँ एसईमा 3.85 GPA लिएर उत्कृष्ट स्थान हासिल गर्न सफल आदरणीय दिज्यू एन्जल अधिकारी दिज्यू जस्ता विद्यार्थीहरू जन्माउन सफल मेरो प्यारो भन्दा प्यारो स्कुल आबर मदरल्यान्ड एकाडेमी। आबर मदरल्यान्ड एकाडेमीबाट को को आइसकेको छ? हातमाथि गरेर हाजिरी होस् त ल। को को आइसकेको छ हातमाथि? केही छैन। I love you Abar motherland. यति भन्दै अब म आफ्नो प्रस्तुतितर्फ पनि लाग्नुपर्ने हुन्छ, त्यसैले प्लिज ट्र्याक प्ले गरिदिनु होला। सबैजना नाचेर साथ दिनुपर्छ हस्, सबैजना नाच्नुपर्छ हस्।
झुम्का कानैमा कति बोल्न जाने कि यति
किन हो त ननाचेको? ल सबैजना नाच्छु ल।
झुम्का कानैमा कति बोल्न जाने कि यति
नाचिसक्यो किन हँसलाको?
कति बोल्न जाने कि यति सानैमा।
बिर्सरोने स्वार्थी भयो तिमी, अझै पनि यो मनमा छौ। हौ तिमी धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी। हजुरहरू त धोकेबाज भइसिन्न होला नि, हो कि होइन? होइसिन्न नि? कस्तो लाग्यो त? राम्रो छ नि? कतिको रमाइलो भयो? रमाइलो एकदमै भयो है। यो गीत चाहिँ आदरणीय मामु शान्तिश्री परियार मामुको थियो। मलाई चाहिँ यो गीत एकदमै, ए सरी, एलिना चौहान दिदीको थियो। यो गीत चाहिँ मलाई एकदमै मनपर्ने हुनाले मैले यो गीत गाएको थिएँ, गाएको छु। हजुरहरूले मन पराइदिनुहुन्छ भन्ने एकदमै आशा राखेकी छु। अब चाहिँ लास्ट गीत हस्। अरेली कडेले मलाई, अरेली कडेले मलाई, यो गीत कसलाई मनपर्छ? सबैजनालाई मनपर्छ हस्, हो कि होइन? अब लास्ट यो गीत गाएर म छुट्टिनु पर्ने हुन्छ। अरू कलाकारहरूको पनि आगमन भइसकेको छ, उहाँहरूले पनि आफ्नो प्रस्तुति दिनुपर्ने नै हुन्छ। त्यसैले गर्दा म लास्ट गीत गाएर छुट्टिन्छु हस्। यसमा चाहिँ सबैजनाले हुटिङ गर्नुपर्छ हस्, हुन्छ कि हुँदैन? ओके, ट्र्याक फ्री गरिदिनु होला।